हेलो हेलो, होइन दाइ, म यसै घुम्नुको लागि। आज चाहिँ हाम्रो दाइहरूसँग बाहिर यो टक्कसँगले निस्किरहेको छौँ। दिगम दाइ, हाम्रो सरोज दाइ। सरोज दाइ चाहिँ जानुहुन्छ भन्ने थाहा थिएन होइन, तर पनि हामी चाहिँ सरोज दाइ कहाँसम्म हिँड्नुभएको भन्नु त? तपाईँ कामले नै हिँड्नुभएको नि?
इबन बतुता मल।
के को लागि भन्नु मिल्छ? घुम्नु। यता हाम्रो दिगम दाइ हुनुहुन्छ। हामी चाहिँ अहिले मेट्रो स्टेसन, कुन मेट्रो स्टेसन? अल्साफा मेट्रो स्टेसन। यहाँदेखि चाहिँ हामी डिसाइड गर्छौँ। दाइ इबन बतुता, हामी कहाँ जाने दिगम दाइ?
हामी जाने हो पहिला इन्सुरेन्स टावर।
इन्सुरेन्स टावरै छैन, कहाँ छ इन्सुरेन्स टावर भन्नु त? कहाँ इन्सुरेन्स टावर?
Marina to Marina.
Okay.
अहिले त्यो चेन्ज भएको छ नि त।
ए ओके, ल हामी यसरी जाने हो लिफ्टमा। आज चाहिँ दिगम दाई र म, दिगम दाईको काम भएर चाहिँ हामी यहाँ इन्सुरेन्स मार्केटदेखि हामी यसरी लोकेसन हेर्दै हेर्दै चाहिँ दाईको अफिसमा काम छ भने म चाहिँ यहाँ छु। दाई र म आज फर्स्ट टाइम है हाम्रो मेरो भिडियोमा चाहिँ दिगम दाई। दाई यो भिडियो म युट्युबमा हाल्छु दाई, गएर मेरो भिडियो गएर सब्सक्राइब गर्नु दाइ। तपाईँले नि गर्ने, तपाईँले नि गरेको छैन। ओके, अनि त्यसपछि हामी स्ट्रेट जाने, यहाँ लोकेसनले स्ट्रेटै बताइरहेको छ। ल के हुन्छ बादमा हामी देखाउँदै गर्छौँ। दुबई आउनुभयो कति भयो अरे दाइ तपाईँ भनिदिनु त?
म तपाईँको 3.5 वर्ष भयो नि।
3 वर्ष भइसक्यो। कस्तो चाहिँ लागिरहेछ त दुबई चाहिँ, कस्तो हो जस्तो लागिरहेछ?
दुबई
नयाँ मान्छेहरूलाई कस्तो छ?
नयाँ मान्छेहरूलाई अब काम राम्रो भयो भने त ठिकै हो, नभए यहाँको काम राम्रो छैन। यहाँको महँगाइले चाहिँ मार्छ।
महँगाइ चाहिँ त्यो
महँगाइ चाहिँ मार्छ।
यो स्ट्रेच चाहिँ यस्तो रहेछ। म पनि यहाँ फर्स्ट टाइमै आएको यतातिर चाहिँ। अनि ल अहिलेतिर भेटौँला बिच बाटोतिर।
आज दाजुभाइ हिँडाइ भयो घाममा।
भइरहेछ।
कोही कोही बेला यसो हुनु पऱ्यो रिफ्रेसमेन्टको लागि पनि।
हुनु पर्यो नि त होइन, ल ल
ड्युटी रुम, ड्युटी रुम
अहिले के के हुन्छ अहिले हामी देखाउँदै जान्छौँ है त। तपाईँको काम भयो त?
भयो काम चाहिँ एक जग्गा।
हामी दाइको थोरै काम परेर हामी अफिसमा आएको थियौँ। अनि अफिस हामी पुग्यो, अफिसमा थोरै के भन्छ अब काम भयो भन्नु कि नभयो भन्नु कि अब ठिकै भयो। उनीहरूले केही सजेस्ट गर, हामी त्यो अनुसार जान्छौँ। अहिलेको लागि चाहिँ हामी फेरि वापस जाँदैछौँ। वापस गएर त्यही इन्टरनेसनल के इन्सुरेन्स मार्केटबाट हामी फेरि वापस जान्छौँ। अर्को जग्गा नै जाने भन्नुहुँदैछ। के हो कहाँ पो इम्प्रेस टावर, इम्प्रेस टावरमा नै थोरै काम छ भन्नुहुँदैछ। त्यहाँ गएर हामी टक्कसँगले जान्छौँ, के हुन्छ तपाईँहरूलाई अपडेट गर्छौँ। Let's see के हुन्छ। तर दुबईमा एकदम धेरै गर्मी छ होइन दाइ भनिदिनु त कति गर्मी छ भन्नु?
गरम त यहाँ चराहरू झर्छ नि कुर्लु कुर्लु
चराहरू झर्छ, त्यही भएर उडेको नि छैन यहाँ आकाशतिर। अहिले हामी यसरी हाई मात्रै छौँ। दाजुभाइको टुर यस्तो भइरहेछ। गर्मीमा कतै ननिस्क्यौँ भनौँ भने पनि काम परेर निस्किनु पर्छ क्या।
मजबुरी।
मजबुरी। दुबईमा को को हुनुहुन्छ तर त्यो फिल चाहिँ गर्न सक्नुहुन्छ है। त्यहाँ बिचरा झन् कति गाह्रो भइरहेको होला यो बाहिर काम गर्नेहरूलाई त यार। हेर्नु न, हामी त धन्न राम्रो ठाउँमा छौँ होइन, एसी भएको ठाउँमा हेर्नु त कति गाह्रो छ लाइफमा।
दुबई दुबई भन्छ, दुबईमा साह्रो छ है।
साह्रो छ, एकदमै साह्रो छ।
साह्रो छ है, कामहरू राम्रो भएन भने होइन, कतिजना एजेन्सीले फेरि पैसा खाइदिन्छ। त्यही भएर एकदम दुबईहरू आउनु एकदम सुनेर
त्यो चाहिँ एकदम त्यो चाहिँ एकदम त्यस्तो चाहिँ हो, एकदम हो, सबै फ्रडहरू छ। हामी चाहिँ अब एउटा रेस्टुरेन्ट थोरै भोक लागिरहेछ, एउटा रेस्टुरेन्टमा छिरेर खाजा खान्छौँ, त्यसपछि फेरि हामी जान्छौँ। Let's see. अहिले चाहिँ हाम्रो प्लान भयो कि यहाँ अब काम थोरै भइसक्यो, इम्प्रेस टावर गएर चाहिँ थोडा भिजिट हानौँ भन्ने कुरो भइरहेछ होइन त? त्यही होइन हाम्रो प्लान, भन्नु न।
हो।
के हो भनेको?
जाने इम्प्रेस टावर।
के हो, क्यामेरा देखेपछि डर लाग्छ क्या तपाईँलाई?
के डराउनु?
अन्त इम्प्रेस टावर गएर चाहिँ टक्कसँगले हेर्दा अब बाहिरको भ्यू चाहिँ देखाउने हो। तर हाम्रो कामले निस्केको, अब उतातिर नै जानुपर्ने भयो। हामी उता गएर देखाउँछौँ तपाईँहरूलाई कस्तो रहेछ इम्प्रेस टावर भन्नु त, त्यो म्युजियम भनौँ न होइन, म्युजियम नै हो नि। म्युजियम नै हो। त्यहाँ म्युजियम गएर हजुर?
त्यसो छेउनुपर्छ। त्यसो छेउनुपर्छ।
म्युजियम नै, त्यही मेट्रो स्टेसनबाटै जाने हो क्या, त्यसको मेट्रो स्टेसनबाट जाने। अहिले चाहिँ हामी मेट्रो रुँगिरहेछ, मेट्रो रुँगिरहेछ। हामी चाहिँ इम्प्रेस टावरमा आएर दुबई एमिरेट्स टावर चाहिँ घुम्दैन भनेर चाहिँ हामी एमिरेट्स टावर गइरहेको छौँ। हाम्रो बाटो चाहिँ यस्तो छ, हामी यहाँबाट जाँदैछौँ। अनि पछाडि दाइ हुनुहुन्छ, दिगम दाइ र म। काम सकेर चाहिँ हामी के भन्छ काम यता गरेर चाहिँ ल त म्युजियम छिर्दिउँ भनेर चाहिँ हामी म्युजियम छिर्नको लागि चाहिँ आइरहेको छौँ। दाइ यो तपाईँको फर्स्ट टाइम होइन र?
यहाँ त फर्स्ट टाइम
म्युजियमको बाटो चाहिँ यस्तो छ, किनभने गर्मीमा अब त्यति धेरै मान्छेको क्राउड पनि छैन रहेछ। अनि हामी यसरी सट्टसँगले जाँदैछौँ।
फोटो पनि खिचिदिनु।
अन्त त्यहाँदेखि हामी यता छौँ, फोटो खिचौँ ल नि त दाइ, फोटो खिचौँ। अनि तपाईँहरूलाई देखाउँछु म यसो दुबईको त्यो म्युजियम भनेको चाहिँ, किनभने चलेको हो नि त। यहाँ आर्टी यस्तो खतरा हानेको दाइ है। ल यसको लागि केही भन्दैन नि त दाइ। दाइ यता हेर्नु न कस्तो उयो भइरहेको छ, कस्तो राम्रो पो छ त। म एकचोटि यहाँ गएको थिएँ तर मैले यो चाहिँ बनाएको थिइनँ।
म चाहिँ हेर्न कसरी छुइनँ आज।
ल हुन्छ, यहाँ दिगम दाइको पनि फर्स्ट टाइम अरे। अनि हामी फोटोसोटो खिचेर चाहिँ टक्कसँगले तपाईँहरूलाई बनाउँछौँ। तर मलाई भिडियो बनाउनु चाहिँ लाज लाग्ने क्या दाइ, साँच्चीको त्यही लजाएर चाहिँ अलिक दिमाग खराब हुने क्या। लजाउनु चाहिँ हुँदैन रहेछ क्या, फाइनल कुरो।
त्यो भिडियो त्यो युट्युब बनाउनेहरूले
अहिले चाहिँ हेर्नु नि हामी कस्तो ठाउँमा चाहिँ आइरहेको छौँ क्या। अम्बोस कस्तो दामी ठाउँ छ। हामी यहाँ फोटो खिच्नुपर्छ, तर लगभग हामी आइसक्यौँ। अन्त आइसक्यो, हामी फोटोसोटो थोरै खिचेर चाहिँ हामी जान्छौँ। ओके, यहाँ दाइ हुनुहुन्छ, फोटो खिच्दै भनिदिन्छु। ओके दाइ, हेर्नु न यहाँको लुक्सहरू, आम्मामा कस्तो दामी ठाउँ छ है, यस्तो दामी। दाइ कस्तो लागिरहेछ तपाईँलाई? कस्तो लागिरहेछ? बबाल लागिरहेछ होइन त? ल ठिक छ।
ठिकै यही पर्दो रहेछ नि।
अँ भनेको मैले त्यही भएर अघि छिरौँ भने यहाँ गेटमा हामी छिरिरहेको छ, हामी यहाँ छ। यो चाहिँ कताबाट जाने रहेछ यो बाटो चाहिँ? यो चाहिँ एक्जिट हुने होला, यो एमिरेट्स टावर यो एक्जिट हुने होला। हामी भित्र लगभग छिरिसकेको छौँ। तपाईँसँग कस्तो पर्फ्युम गनाएको हौ दाइ यार, वाह यार। ल है भाइले कस्तो ठाउँमा लिएर आइदियो नि त। अल्ल यस्तै यस्तो दामी ठाउँ छ यार। यो चाहिँ हामी एमिरेट्स टावरमा यता छौँ। दाइ र म चाहिँ यहाँ छौँ। म एउटा दाइलाई प्र्याङ्क गर्छु ल, दाइलाई म प्र्याङ्क गर्छु। के भन्छ दाइ तपाईँलाई के भयो यार यहाँ? है अर्कै अर्कै हात छ त दाइ यार, अर्को हेर्नु त उता के भयो तपाईँलाई?
खै
दाइ दाइलाई अलिकति यो बनाउनु खोजेको अलिक भएन। ल अब टक्कसँग यस्तै छ सिन, हेर्नु न कस्तो दामी छ कि। यहाँ दाइ हेरिराख्नु भएको छ। यो लिफ्ट हेर्नु न, यो दाइ लिफ्ट हेर्नु न, लिफ्ट हेर्नु न दाइ, ए कस्तो बवाल छ क्या। ल ल हामी अब थोरै अब फोटोसोटो खिचेर चाहिँ फोटो खिच्छौँ यहाँ दाजुभाइ बसेर। अनि त्यही हो, बिस्तारै बाहिरतिर घुम्न जान्छु, त्यसको पिक्चर सिक्चर लिन्छु, के के हुन्छ म सबै तपाईँहरूलाई देखाउने कोसिस गर्छु है त। Let's see. एकछिन हजुरहरूलाई पनि म यहाँको रमिता देखाउँछु। यस्तो छ रमिता चाहिँ। अनि सट्टसँग यहाँ उता आउनु न, के छ त यार यहाँ हेरौँ न, मिल्छ होला नि त, तर मिल्दैन होला, यति धेरै गर्मीमा मान्छेहरू पनि नहुँदो रहेछ। अनि हामी चाहिँ यस्तै हेर्दै जाँदैछौँ। अब हामी के गरौँ त, जानु जानु त होइन, ठिकै छ, बिस्तारै निस्क्यौँ। अब हामी निस्किँदैछौँ सिँढीबाट। दाइ कस्तो लाग्यो त भन्नु त? यसो भाइसँग आएर आज के के कामको लागि आएको, केही काम गर्नु होइन, खुसी हुनुहुन्छ नि?
एकदमै दामी दामी
खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु न त्यो चाहिँ।
एकदमै
अनि म चाहिँ के सोधेर चाहिँ तपाईँ चाहिँ आँखा किन उता उता डुलाएर है, त्यस्तो नडुलाउनु न।
होइन, हेरेको नि माथि
हामी एकछिन शीतल, अब बाहिर गयो भने त एकदम धेरै गर्मी हुन्छ। यहाँ बस्यो भने के हुन्छ अरे दाइ? कस्तो हुन्छ अरे?
चिसो शीतल
शीतल हावा हुन्छ होइन? ओके। अँ भनेको तर बाहिर एकदमै धेरै गर्मी छ क्या, साँच्चीकै भनेको। फोन ज्वरो भनेर टेन्सन हुन्छ मलाई, बाहिर एकदमै गर्मी छ। अनि त्यही भएर एकछिन यहाँ रेस्ट गरिरहेको, रेस्ट गर्छौँ एकछिन, राउन्डिङ मार्छौँ, तपाईँहरूलाई देखाउँछौँ, उसको बाद हामी घर जान्छौँ। यताबाट आउने जाने क्रम भइरहेको छ।
यहाँ छिर्नुको लागि चाहिँ मलाई जहाँसम्म पैसा लाग्छ जस्तो लाग्छ, किनभने माथि हेर्नु नि कस्तो दामी बनाएको छ क्या, यस सोच्न पनि सक्दैन क्या यहाँ के भन्छ बाहिर कति गर्मी छ अनि भित्र कति शीतल क्या। अनि यसरी टिकट काटेर यहाँबाट जानुपर्छ जस्तो लागिरहेको छ मलाई। अनि म चाहिँ अहिले यहाँ छु। के त अब जाउँ होला होइन, अब यति हो। अब अर्को कामले गर्दाखेरि आएको थिएँ, अहिले हामी यता छिर्न पायो, यसकै लागि यसको लागि भने खुसी लाग्यो होइन। के सोचेको अब हामी अर्कोतिर आयौँ, खुसी लाग्यो। अब हामी फोटोसोटो खिचेर हामी एउटा सिँढीबाट झर्दैछौँ बाहिर। म चाहिँ टक्कसँगले हामी बाहिरको अब पिक्चरहरू पनि देखाउँछु मलाई। यहाँ चाहिँ क्याफेहरू पनि छ, कस्तो दामी रहेछ। तर लास्ट टाइम आएको थिएँ ओभर खतरा धेरै मान्छे थियो क्या, क्राउडहरू, अहिले चाहिँ रहेनछ। अनि हामी यहाँ नि दाइ बाहिर त्यो छ नि, त्यो बाहिरको त छ नि, बाहिरको त्यो फोटोहरू अब खिच्नुपर्छ त्यहाँ गएर है। हेर्नु न क्राउडहरू कति रहेछ त। लेफ हेर्नु नि कस्तो खतराले आइदिएको छ।
यो चाहिँ
सर
यो भित्र चाहिँ के
भित्र चाहिँ पैसा तिरेर गर्नुपर्छ होला जहाँसम्म लाग्छ मलाई। हजुर। अनि यहाँबाट हामी बाहिर जाउँ, यहाँभित्र म्युजियमहरू अब त्यो हेर्नु पाउँछ होला क्या जस्तो लाग्छ है मलाई चाहिँ। अब बाहिर जाउँ, आउनु दाइ आउनु दाइ, खिचिन्छ फेरि।
ठ्याक्कै भेटेर है जुत्तै बट्टाएर
अन्त नि बढाएर अनि हामी बाहिर आइसकेको छौँ। बाहिरको हामी यताबाट पिक्चरहरू सिक्चरहरू खिच्छौँ दाजुभाइ। आजको हाम्रो काम पनि भयो, यो यता आउँछु भनेर सोचेको पनि थिइनँ, ठिक्क यो प्लान भयो। अनि यहाँ बाहिर एउटा पिक्चर छ, यो स्तम्भ, यो राजाको यो होला, यसमा चाहिँ हामी अब एक दुईवटा फोटोहरू खिच्छौँ, त्यसपछि हामी फर्कन्छौँ है त। अघि त देखिएको थिएन मेट्रोबाट त यति धेरै मान्छे, अघि मेट्रोदेखि त यति धेरै मान्छे देखिएको थिएन, अहिले चाहिँ देखिरहेको छ होइन र। आउनु हामी पनि गएर फोटो खिच्छौँ, फोटो सोटो खिच्छौँ, फोटो सोटो खिच्छौँ।
यता हेर्ने त सर्ट हान्नु।
मैले गरिसकेको थिएँ यता भिडियो।
मैले होइन, मलाई फोटो हानिदिनु पऱ्यो नि त।
अनि यो यहाँ छ ए म्युजियम टक्कसँगले। यो माथि चाहिँ अब भित्र छिर्नुको लागि चाहिँ पैसा तिरेर छिर्नुपर्छ होला। यहाँ दाइ हुनुहुन्छ। अनि अहिले हामी चाहिँ छिरेन किनभने पैसा छैन हामीसँग अहिले हालमा, पछि पैसा भएपछि छिरौँला।
अहिले पैसा
अब हामी गरिब भइयो नि त दाइ, होइन भन्नु त।
फोटो खिचेन यता।
अहिलेको लागि ल फोटो खिच्छौँ, अहिलेको लागि चाहिँ हामी फोटो सोटो खिचेर हजुरलाई म देखाउँछु। सोटो खिच्यो अब होइन, ल जाउँ अब यसको टक्कसँग फोटो।
रेक्सन फ्याँकी युट्युब
ए यताबाट जाउँ न त, यताबाट हेर्दै जाउँ न अन्त, फेरि यताबाट जाने।
होइन
ल हामी फेरि
रेक्सन फ्याँकी युट्युब फ्यामिली।
फ्यामिली त त्यस्तो धेरै छैन दाइ, तैपनि बनाउँछ मलाई लाग्छ भिडियो मलाई। ल अब भिडियो पनि लामो होला जस्तो भयो दाइ होइन, भिडियो चाहिँ अब एन्ड गरिदिनुपर्छ होला है। ल एन्ड गरिदिएर thank you so much होइन, लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा माया गरिदिनु होला मलाई पनि, अनि माया गरिदिनु, यसो कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, thank you so much for watching my video and support me भन्दै अहिले म यहीँ बन्द गर्न चाहन्छु। Thank you so much.